के हुन्छ जब एक किशोर अपराधको संसारमा फस्छ? उसले भेट्छ अपराधको गुरु र यस्तो यात्रा सुरु हुन्छ जहाँ धोका, विश्वासघात र खतरा मात्रै सधैँ पर्खिरहेको हुन्छ। कथाको सुरुवातमा हामी एलेक्स नामको 19 वर्षीय युवकलाई देख्छौँ, जसको जीवन अचानक अँध्यारो मोडमा पुगेको हुन्छ। चोरीको अभियोगमा दोषी ठहर भइसकेको एलेक्सलाई प्रहरीले भ्यानमा हालेर जेलतर्फ लैजाँदै गरेको। अदालतले उसलाई जम्मा 6 महिनाको सजाय दिएको थियो, तर समस्या सजाय अवधिको होइन, समस्या त्यो जेलको थियो जहाँ उसलाई पठाइँदै थियो। त्यो जेल कुनै सामान्य थिएन। त्यहाँ हरेक दिन डर, हिंसा र अत्याचारले शासन गर्थ्यो। कमजोर नयाँ आउने कैदीहरू त्यहाँ सजिलै शिकार बन्थे। यही सोच्दै एलेक्सको मन डरले काँपिरहेको थियो। जेलको गेटभित्र पस्ने बित्तिकै उसको शरीर र सामानको कडा जाँच हुन्छ। त्यसपछि गार्डहरूले उसलाई लामो गल्ली हुँदै सेलतर्फ लैजान्छ। दुवैतिर उभिएको कैदीहरूको आँखा एलेक्समै टाँसिएको हुन्छ, मानौ ऊ कुनै शिकार हो। ती निर्दय नजरहरूले एलेक्सलाई भित्रैदेखि हल्लाइदिन्छ। सेलभित्र पुगेपछि एलेक्सले देख्छ, त्यहाँ पहिले नै उसको उमेरको जस्तो देखिने एक युवक छ, जो अत्यन्तै डराएको अवस्थामा चुपचाप बसेको हुन्छ। एलेक्स उसँग बोल्न खोज्छ, तर त्यो युवक कुनै प्रतिक्रिया दिँदैन। भित्तातर्फ फर्किएर बस्छ, मानौ उसले संसारसँग बोल्न छोडिसकेको हो। पहिलो रात एलेक्स जसोतसो काट्छ, तर भोलिपल्ट उसले एउटा भयावह सत्य देख्छ। तीनजना खुङ्खार कैदीहरू त्यो चुपचाप बस्ने केटालाई जबरजस्ती तानेर लैजाँदै हुन्छन्। अरू कैदीहरू चुपचाप हेरिरहन्छन्, कसैले रोक्ने साहस गर्दैन। एलेक्सलाई थाहा हुन्छ, यी कैदीहरूले ऊमाथि हरेक दिन अमानवीय अत्याचार गर्छन्। यही कारणले त्यो केटा सधैँ डरले थरथर कामिरहेको थियो। यो देखेपछि एलेक्सको डर दोब्बर हुन्छ, किनकि ऊ पनि त्यही उमेरको थियो र त्यही सेलमा बसिरहेको थियो। अब उसको मनमा एउटै प्रश्न घुम्न थाल्छ, भोलि मेरो पालो त होइन? त्यसै बेला एलेक्सले अर्को दृश्य देख्छ। ती तिनैजना कैदीहरू हिँड्दै गर्दा एउटा विशाल शरीर भएको कठोर अनुहारको कैदी उनीहरूको छेउबाट जान्छ। उसलाई देख्ने बित्तिकै ती तिनैजना एकैछिनमा डराएर बाटो छोडिदिन्छ। त्यो मानिस सिधै गएर ब्रान्डन नामको कैदीसँग बस्छ। त्यो क्षण एलेक्सले बुझ्छ, यो जेलमा शक्ति नियम होइन, शक्ति नै कानुन हो र ब्रान्डन नै यहाँको सबैभन्दा ठुलो शक्ति हो। एलेक्सले निर्णय गर्छ, यदि यहाँ बाँच्नु छ भने ब्रान्डनसँग सम्बन्ध बनाउनै पर्छ। एक दिन ब्रान्डन आफ्ना साथीहरूसँग चेस खेलिरहेको हुन्छ। एलेक्स साहस जुटाएर उसको अगाडि पुग्छ र भन्छ, तपाईँ गलत चाल चाल्दै हुनुहुन्छ। यो सुनेर ब्रान्डन रिसाउँछ। यदि तिमीलाई आउँछ भनेर आएर खेल भन्छ। एलेक्स अगाडि बढ्छ र केही सेकेन्डमै खेल पल्टाइदिन्छ। एकै चालमा ब्रान्डन हार्छ। त्यो हारले ब्रान्डनलाई रिस होइन, अचम्म लाग्छ। पहिलो पटक ऊ एलेक्सलाई फरक नजरले हेर्छ। तर राति जब एलेक्स सेलमा फर्किन्छ, अर्को खतरा उसको प्रतीक्षा गरिरहेको हुन्छ। उसको सेलमेट धारिलो बनाएको चिजले केही घिसारिरहेको हुन्छ। ध्यान दिएर हेर्दा थाहा हुन्छ, ऊ हतियार बनाउँदैछ। एलेक्सले कारण सोध्छ। केटो भन्छ, अब म सहन सक्दिनँ, अर्को पटक आयो भने म तिनीहरूलाई मारिदिन्छु। एलेक्सलाई उसको पीडाले मन छोइदिन्छ। भोलिपल्ट ती कैदीहरू फेरि उसलाई लिन आउँछ। एलेक्स जानी जानी उसैसँग झगडा गर्छ। एउटै उद्देश्य हुन्छ, गार्डहरूलाई बोलाउनु। योजना सफल हुन्छ। गार्डहरू आइपुग्छ। दुवैलाई अलग सेलमा हालिन्छ। तिनै कैदीहरू रिसाउँदै फर्किन्छ। यो सबै टाढाबाट ब्रान्डनले हेरिरहेको हुन्छ। अब ऊ एलेक्सलाई केवल चालाक होइन, समझदार पनि ठान्न थाल्छ। केही दिनपछि एलेक्सलाई फेरि छोडिन्छ। ब्रान्डन उस कहाँ गएर चेतावनी दिन्छ, यहाँ नायक बन्न खोजिस् भने मर्छस्, पहिला आफै बाँच्न सिक। तर दुर्भाग्य यतिमै सकिँदैन। केही समयपछि ती कैदीहरूले फेरि उस केटामाथि अत्याचार गर्छन्। दैनिक पीडा, अपमान र डरले थिचिएर अन्तत त्यो केटाले सेलभित्रै आत्महत्या गर्छ। गार्डहरू आउँदा ढिला भइसकेको हुन्छ। रगतले भिजेको शरीर बाहिर लगिन्छ। यो दृश्यले एलेक्सको आत्मा नै हल्लाइदिन्छ। अब खतरा उसैको ढोकामा आइपुग्छ। ती कैदीहरू एलेक्सको पछि लाग्न थाल्छन्। डरले ग्रसित एलेक्स आफ्नो ब्रसलाई तीखो बनाएर हतियार बनाउँछ। तर एक दिन बाथरुममा ऊ एक्लै पर्छ। तिनै कैदीहरू उसलाई घेर्छन्। त्यसै बेला ब्रान्डन प्रवेश गर्छ। उसको उपस्थितिले नै वातावरण बदलिन्छ। कैदीहरू केही नगरी फर्किन बाध्य हुन्छ। ब्रान्डन एलेक्सलाई भन्छ, तिमी एक्लै यो युद्ध जित्न सक्दैनौ, तर म तिमीलाई सुरक्षित राख्न सक्छु। तर ऊ एउटा शर्त राख्छ, म यहाँबाट भाग्नेछु, तिमीले मलाई सहयोग गर्नुपर्छ र 6 महिनापछि तिमी बाहिर निस्किन्छौ, मेरो अधुरो काम तिमीले पुरा गर्नुपर्छ। त्यसपछि ब्रान्डन एलेक्सलाई जेलबाट भाग्ने खतरनाक योजना विस्तारमा सुनाउन थाल्छ। ब्रान्डनले एलेक्सलाई सुनाएको भाग्ने योजना सुन्न साथ एलेक्स ठूलो दुविधामा पर्छ। त्यो योजना अत्यन्तै खतरनाक थियो। सानो गल्ती भयो भने सिधै मृत्यु निश्चित। ब्रान्डनको कुरा मान्ने कि आफै जेलको समय काट्ने? त्यही बेला ब्रान्डन गम्भीर स्वरमा भन्छ, आज त मैले तिमीलाई जोगाएँ, तर सधैँभरि तिम्रो ढाल बनेर बस्न सक्दिनँ। तर यदि तिमीले मेरो प्रस्ताव स्वीकार गर्यौ भने म यो जेलभित्र तिमीलाई कसैले पनि छुन नसक्ने ग्यारेन्टी दिन्छु। यी शब्दहरूले एलेक्सलाई सोच्न बाध्य बनाउँछ। डर र बाँच्ने चाहनाबीच लड्दै अन्तत एलेक्स ब्रान्डनको शर्त स्वीकार गर्छ। अर्को दिन एलेक्सको डर फेरि सत्य बन्छ। ती उही कैदीहरू पुनः उसको पछि लाग्न थाल्छन्। बाथरुममा उसलाई घेरेर दुर्व्यवहार गर्नै लाग्दा अचानक माहौल बदलिन्छ। ब्रान्डन आफ्ना विश्वासिलो साथीहरूसहित त्यहाँ आइपुग्छ। कुनै चेतावनी बिना उनीहरू ती तिनै कैदीमाथि जाइ लाग्छन्। कुटाइ यति भयावह हुन्छ कि वरपरका कैदीहरू स्तब्ध भएर हेर्न बाध्य हुन्छन्। ब्रान्डन तीमध्ये एक समूहको मुखियातर्फ हेरेर भन्छ, यदि तिमीलाई ज्यान प्यारो छ भने आजैदेखि एलेक्सबाट टाढै बस। तर त्यो कैदी डराउनुको सट्टा उल्टै ब्रान्डनलाई चुनौती दिन्छ। यो देखेर ब्रान्डनको धैर्य सकिन्छ। ऊ जङ्गिँदै आफ्ना साथीहरूलाई आदेश दिन्छ, यसलाई समाप्त गर। क्षणभरमै त्यो कैदी समातिन्छ र छतबाट तल फालिन्छ। जमिनमा खस्ने बित्तिकै उसको सास सधैँको लागि रोकिन्छ। यो घटनापछि जेलमा सन्नाटा छाउँछ। अब एलेक्सको नजिक जान कसैले पनि आँट गर्दैन। ब्रान्डनको नाम नै आतङ्क बन्न पुग्छ। यसरी केही समय बित्छ र अन्ततः त्यो दिन आउँछ जब एलेक्स जेलबाट रिहा हुन्छ। बाहिर निस्किने बित्तिकै ब्रान्डनले दिएको निर्देशन अनुसार एलेक्स मार्क नामको कुख्यात अपराधी कहाँ पुग्छ। एलेक्सले ब्रान्डनको हस्तलिखित पत्र मार्कलाई दिन्छ। पत्र पढ्ने बित्तिकै मार्क मुस्कुराउँछ र एलेक्सलाई एउटा सुटकेस र समुद्र किनाराको घरको चाबी थमाइदिन्छ। मार्क आफ्नो एक भरपर्दो मान्छे जोसलाई पनि पठाउँछ, तर जोस र एलेक्स बीच पहिलो भेटमै तनाव देखिन्छ। केही बेरपछि एलेक्स त्यो घरमा पुग्छ। घर अत्यन्तै भव्य, समुद्रको छेउमा बनेको, शान्त तर रहस्यमय। एलेक्सले सुटकेस खोल्छ। भित्र देखिएको दृश्यले उसलाई अचम्ममा पार्छ। एउटा मोबाइल फोन, ब्रान्डनको विभिन्न देशका पासपोर्टहरू र एउटा लोड गरिएको बन्दुक। एलेक्स अझै ती सामानहरू हेरिरहेको हुन्छ। त्यति नै बेला ढोका ढकढकाउँछ कसैले। ढोका खोलेर हेर्दा नतासा नामकी युवती उभिएको हुन्छ। ऊ भित्र पस्छ। एलेक्सलाई केही नगद र अर्को फोन दिन्छ। एलेक्सले सोध्छ, यी सबै किन? नतासा शान्त स्वरमा भन्छ, अब तिमीले चाल्नुपर्ने हरेक कदम यही फोन मार्फत निर्देशन आउनेछ। यति भनेर ऊ गायब हुन्छ। भोलिपल्ट एलेक्स योजना अनुसार अर्को व्यक्तिसँग भेट गर्छ। त्यो मानिसले उसलाई विभिन्न प्रकारका घातक हतियारहरू देखाउँछ। त्यसपछि उसलाई एकान्त मैदानमा लगेर बन्दुक चलाउने तालिम दिन्छ। अब एलेक्स बिस्तारै बदलिँदै गइरहेको हुन्छ। केही दिनपछि एलेक्स प्राइभेट टुर कम्पनीमा पुगेर सहरमाथि घुम्ने बहानामा हेलिकप्टर बुक गर्छ। ऊ आफ्नो झोला हेलिकप्टरभित्र राख्छ। पाइलटले सामान्य झोला ठानेर कुनै जाँच गर्दैन। हेलिकप्टर आकाशमा पुगेपछि एलेक्सले अचानक झोलाबाट बन्दुक निकाल्छ र पाइलटतिर ताक्छ। जहाँ म भन्छु त्यहीँ लैजाऊ भन्दै आदेश दिन्छ। उसको लक्ष्य एकै हो, जेल, जहाँ ब्रान्डन बन्दी छ। उता जेलभित्र ब्रान्डनलाई पनि सङ्केत पाइसकेको हुन्छ। उसले योजना अनुसार आफ्नो एक साथीसँग झगडा सुरु गर्छ। गार्डहरू झगडा छुट्याउन आउँछन्। त्यही क्षण ब्रान्डनले एक गार्डलाई नियन्त्रणमा लिन्छ र अर्को गार्डलाई धम्की दिन्छ, ढोका खोल नत्र यसको लास यहीँ खस्छ। साथीको ज्यान जोगाउन बाध्य भएर ढोका खोलिन्छ। केही मिनेटमै बाहिर हेलिकप्टरको आवाज सुनिन्छ। एलेक्स आइसकेको हुन्छ। गोलाबारीको हल्लामा ब्रान्डन आफ्ना साथीहरूसहित हेलिकप्टरमा चढ्छ। उनीहरू आकाशतर्फ उड्दै गार्डहरूमाथि फायरिङ गर्छन्। केही पर पुगेर उनीहरू हेलिकप्टरबाट उत्रिन्छ, कपडा बदल्न थाल्छ र कार मार्फत भाग्छन्। अन्ततः सबैजना मार्क कहाँ पुग्छ। ब्रान्डनलाई स्वतन्त्र देखेर मार्क हर्षित हुन्छ र नयाँ लक्ष्य खोल्छ, एउटा सुनको खानी जहाँबाट यति धेरै सुन निकाल्ने योजना हुन्छ कि त्यसपछि जीवनभर फेरि चोरी गर्नु नपरोस्। चोरीको अन्तिम तयारी सुरु भइसकेको हुन्छ। सबैजना आफ्नो काममा व्यस्त हुन्छन्। त्यही बेला एलेक्सको नजर बाहिर स्विमिङ पुल नजिक उभिएको नतासामाथि पर्छ। उसलाई देख्न साथ एलेक्स अनायासै उसको नजिक पुग्छ र सामान्य कुराकानी सुरु गर्छ। तर यो दृश्य जोसलाई सह्य हुँदैन। जोस पहिलादेखि नै एलेक्सलाई मन पराउँदैन थियो र नतासाप्रति उसको विशेष आकर्षण थियो। रिस र जलनले भरिएको जोस अचानक एलेक्सलाई धक्का दिन्छ। एलेक्स सिधै स्विमिङ पुलमा खस्छ। समस्या के थियो भने एलेक्सलाई पौडी खेल्न आउँदैन थियो। ऊ पानीभित्र हातखुट्टा चलाउँदै डुब्न थाल्छ। वरिपरिका मानिसहरू तमासा जस्तै हेरेर बस्छन्। त्यही बेला नतासाले सबैभन्दा पहिला खतरा बुझ्छे। ढिला नगरी ऊ पानीमा हाम फाल्छे र एलेक्सलाई तानेर बाहिर निकाल्छे। तर ज्यान बचे पनि आत्मसम्मान चकनाचुर हुन्छ। वरिपरि मानिसहरू एलेक्समाथि हाँस्न थाल्छ। यति ठुलो मान्छे भएर पनि पौडी खेल्न नआउने भन्दै त्यो अपमान सहन सक्दैन एलेक्सले। ऊ कसैलाई केही नभनी त्यहाँबाट हिँड्छ। केही बेरपछि एलेक्स एक्लै सडकमा हिँडिरहेको हुन्छ। अचानक पछाडिबाट एउटा महँगो कार आएर रोकिन्छ। ढोका खुल्छ, भित्र नतासा हुन्छ। ऊ एलेक्सलाई कारभित्र बसाल्छ र सिधै एउटा शान्त रेस्टुरेन्टमा लिएर जान्छ। खाना अर्डर भएपछि दुवैजना खुलेर कुरा गर्न थाल्छ। यही कुराकानीमा एलेक्सको मन नतासातर्फ तानिन थाल्छ। नतासाले सोध्छ, तिमी यति सिधा देखिन्छौ, यस्ता अपराधीहरूसँग कसरी जोडियौ? एलेक्स हल्का मुस्कुराउँदै भन्छ, म देख्नमा मात्रै सोझो, मलाई कमजोर ठानेर गल्ती नगर्नु। अब एलेक्सले उल्टै प्रश्न गर्छ, तर तिमी चाहिँ किन यस्तो जोखिमपूर्ण जीवन बाँचिरहेको छौ? नतासा गम्भीर हुँदै भन्छ, म यो देशकी होइन, म इमिग्रेन्ट हुँ, पैसाको अत्यन्तै खाँचो छ। यो अन्तिम चोरीपछि म यो देश सधैँका लागि छोड्नेछु। राति एलेक्स घर फर्कँदा ब्रान्डन ऊमाथि खनिन्छ। फेरि यस्तो नगर, मलाई नभनी कतै नजाऊ, उसले अलि कडा स्वरमा भन्छ। साथै नतासाबाट टाढा रहन चेतावनी दिन्छ, किनकि उसले एलेक्सको ध्यान भङ्ग गरिरहेको थियो। त्यसपछि ब्रान्डन एलेक्सलाई सुनखानी नजिकको इलाकामा लैजान्छ। त्यहाँ एउटा ठूलो संरचना देखाउँदै भन्छ, यही हो हाम्रो टार्गेट, तिमीले भित्र गएर इमर्जेन्सी अलार्म डिएक्टिभेट गर्नुपर्छ। चोरीपछि छिटो भाग्नको लागि ब्रान्डन आफ्नो पुरानो चिन्जानको एक कार रेसरलाई पनि टिममा भित्र्याउँछ। अब सबै तयारी पुरा हुन्छ। ब्रान्डन म्याप फैलाएर सबैलाई प्लान बुझाउँछ। त्यही बेला जोस फेरि एलेक्सलाई जिस्काउन थाल्छ। यसपटक एलेक्सको धैर्य सकिन्छ। दुवै बीच हात हालाहाल सुरु हुन्छ। ब्रान्डन बीचमै आएर छुट्याउँछ र एलेक्सलाई बाहिर लिएर जान्छ, दिमाग शान्त बनाउँछ। एलेक्स नजिकैको बारमा पुग्छ। संयोगले नतासा पनि त्यही हुन्छ। एलेक्सले देख्छ कि केही मानिसहरू नतासासँग बदमासी गरिरहेको। अब एलेक्स चुप बस्दैन। ऊ आफ्नो गन निकालेर ती मानिसहरूलाई धम्क्याउँदै भगाइदिन्छ। एलेक्सको यो साहस देखेर नतासा प्रभावित हुन्छ। ऊ एलेक्सलाई समुद्र किनारामा लिएर जान्छ। नतासा पानीमा पस्छ र एलेक्सलाई पनि बोलाउँछ, तर एलेक्स डराउँदै भन्छ, मलाई पानीसँग डर लाग्छ, मलाई पौडी खेल्न आउँदैन। नतासाले उसको हात समाउँदै, यदि तिमी मलाई साँच्चै माया गर्छौ भने डरलाई जित। हिम्मत जुटाएर एलेक्स पानीतर्फ अगाडि बढ्छ। दुवै एक अर्काको नजिक आउँछन्। भावना गहिरिँदै जान्छ। त्यस रात नतासाले आफ्नो नेक्लेस एलेक्सलाई दिँदै भन्छ, यो तिम्रो लागि भाग्यको प्रतीक हो, म तिमीलाई यस मिसनमा गुमाउन चाहन्न। एलेक्स विश्वासका साथ भन्छ, केही हुँदैन, काम सकिएपछि हामी दुवै टाढा जानेछौँ।
अन्तत चोरीको दिन आउँछ। सबैजना सुरक्षा गार्ड जस्तै लुगा लगाएर नक्कली आइडी प्रयोग गर्दै भित्र पस्छन्। एलेक्स भेन्टिलेसन हुँदै कन्ट्रोल रुम पुग्छ र सबै सीसीटीभी क्यामेरा निष्क्रिय बनाउँछ। त्यसपछि ऊ मङ्की मास्क लगाएर तल झर्छ र एक वर्करलाई धम्काएर ढोका खोल्न लगाउँछ। ब्रान्डन र टिम भित्र पस्छन् र सबै गार्ड तथा कामदारहरूलाई एकै ठाउँमा राख्छन्। हामी कसैलाई मार्न आएको होइन, ब्रान्डन भन्छ, हामीलाई केवल सुन चाहिएको हो। तर समस्या तब सुरु हुन्छ जोस वास्तवमा मार्कको मान्छे थियो। आफ्नो घमण्ड देखाउँदै एक कामदारको खुट्टामा गोली हान्छ। ब्रान्डन रिसले आगो हुन्छ र गनको बटले जोसलाई कडा प्रहार गर्छ। सुन पगालिन्छ, ठुलो प्लेट तयार हुन्छ र ब्यागमा हालिन्छ। तर बाहिर निस्किने बेलामा पुलिसले चारैतिरबाट घेरिसकेको हुन्छ। ब्रान्डनले चतुर खेल खेल्छ। सबैलाई फेरि वर्करकै भेषमा बाहिर निकालिन्छ। अचानक फायरिङ सुरु हुन्छ। ठिक त्यही बेला कार रेसर साथी तीव्र गतिमा कार लिएर आउँछ। सबैजना चढेर भाग्छन्। पुलिसले पछ्याउन थाल्छ। त्यसपछि गोली लागेर ड्राइभरको मृत्यु हुन्छ, तर अन्तिम क्षणमा उसले बाटो क्लियर गरिदिन्छ। टाढा पुगेर कारलाई ट्रकभित्र लुकाइन्छ। सुरक्षित ठाउँमा मार्क पहिलेदेखि नै पर्खिरहेको हुन्छ। ब्रान्डनले सबै सुन उसलाई सुम्पिदिन्छ। तर सुन हात पर्न साथ मार्कको व्यवहारमा परिवर्तन आउँछ। ऊ जोसको विषयमा प्रश्न गर्न थाल्छ। ब्रान्डन सबै कारण बताउँछ। मार्क केही नबोली सुन लिएर त्यहाँबाट जान्छ। अर्कोतर्फ नतासा एलेक्सको प्रतीक्षामा झोला प्याक गर्दै हुन्छ। सहर छोड्ने तयारी भइरहेको हुन्छ। त्यही बेला ढोकामा ढकढक हुन्छ। ढोका खोल्न साथ मार्कको मान्छे भित्र पस्छ र ठुलो स्वरमा भन्छ, तिमी भाग्ने तयारी गरिरहेको छौ भन्ने हामीलाई थाहा छ र मार्कले मलाई तिमीलाई मार्न पठाएको हो। यति कुरा भनी नसक्दै त्यो व्यक्ति नतासामाथि झै लाग्छ। ऊ नतासालाई मार्नै लागेको हुन्छ, तर नतासा अन्तिम क्षणमा आफूलाई छुटाएर त्यहाँबाट भाग्न सफल हुन्छ। डरले काम्दै ऊ तुरुन्त एलेक्सलाई फोन गर्छ। फोनमा नतासा भन्छ, मार्कले हामी सबैलाई धोका दिएको छ। उसले सबै सुन आफै राखेर हामी सबैलाई मार्न खोज्दैछ र यसले सुन्नु, पुलिस तिमीलाई समात्न तिम्रो घर आउँदैछ, कुनै पनि हालतमा घर नजानु। यो खबर पाउने बित्तिकै एलेक्स ब्रान्डन कहाँ पुग्छ र सबै कुरा सुनाउँछ। ब्रान्डनले तुरन्तै गाडी मोडेर आफ्नो घरबाट केही टाढा रोकेर बस्छ। केही बेरमै पुलिसका गाडीहरू ब्रान्डनको घर वरिपरि देखिन्छन्। नतासाको चेतावनीले उनीहरू समयमै जोगिन्छ। अब ब्रान्डन रिसले आगो बनेको हुन्छ। ऊ मार्कलाई फोन गर्छ र प्रश्न गर्छ, यो सब किन गरिस्? तर मार्क उल्टै उसलाई चिन्नै अस्वीकार गर्छ। सुन अब सबै मेरो हो। मार्क भन्छ, अब तिमीहरूले केही गर्न सक्दैनौ। फोन काटिन्छ। ब्रान्डनको आँखामा अब बदला बाहेक केही हुँदैन। ब्रान्डन, एलेक्स र नतासा एउटै ठाउँमा बसेर सोच्न थाल्छन्, मार्कबाट हाम्रो हिस्सा कसरी फिर्ता लिने। ब्रान्डनले बुझिसकेको हुन्छ कि मार्क सुनको डिल कहाँ गर्न गइरहेको छ। योजना बन्छ मार्कलाई उसकै खेलमा हराउने, तर समस्या एउटै हुन्छ, पैसाको अभाव। त्यसपछि ब्रान्डन एलेक्सलाई एउटा सुनसान चिहान गाडीमा लिएर जान्छ। एउटा पुरानो चिहानको छेउमा खाल्टो खनेर त्यसभित्रबाट पैसाले भरिएको झोला निकालिन्छ। यी पैसाले हामी मेलबर्न पुग्छौँ भन्छ ब्रान्डन। मार्क त्यहीँ सुन बेच्न आउनेछ। त्यसपछि तिनैजना मेलबर्न पुग्छ। एउटा बारमा बस्दा टिभीमा समाचार चलिरहेको हुन्छ। सुन चोरीको आरोपमा ब्रान्डन र एलेक्सको फोटो देखाइन्छ। तर ब्रान्डनले एउटा कुरा नोटिस गर्छ, त्यहाँ जोसको फोटो कतै छैन। यही क्षणदेखि उसले बुझ्छ यो सबै खेल मार्कको हो। ब्रान्डन पैसा खर्च गरेर मार्कको लोकेसन पत्ता लगाउँछ। उता नतासा बाहिरबाट खाना लिएर फर्किँदै हुन्छ, तर उसलाई थाहा हुँदैन कसैले उसलाई पछ्याइरहेको। कोठाभित्र पस्ने बित्तिकै नतासाले ब्रान्डन र एलेक्सको कुरा सुन्छ। ब्रान्डन एलेक्सलाई भन्दै गरेको हुन्छ, नतासाबाट टाढा रह, उसकै कारण तिम्रो ध्यान भङ्ग भइरहेको छ, उसलाई पैसा देऊ र अलग हौ। यी शब्दहरू नतासाको मुटुमा तीर झैँ लाग्छन्। ऊ केही नभनी त्यहाँबाट निस्किन्छ। एलेक्सले उसलाई देख्छ र पछि लाग्छ। नतासा भन्छ, तिमीहरू दुवैले मलाई प्रयोग गरिरहेको छौ। एलेक्सले उसलाई समाउँदै भन्छ, त्यो सत्य होइन, म तिमीलाई कहिले छोड्दिनँ, म जिउँदा हुँदासम्म तिम्रो साथ रहनेछु। अर्कोतर्फ होटलको कोठामा ब्रान्डन एक्लै हुन्छ। त्यही बेला नतासालाई पछ्याइरहेको व्यक्ति गन ताक्दै भित्र पस्छ। मलाई मार्कले तिमीलाई मार्न पठाएको हो भन्दै ब्रान्डन मुस्कुराउँछ। मार्कले जति पैसा दिएको छ म त्यसको दोब्बर दिन्छु, तर तिमीले मेरो साथ दिनुपर्ने हुन्छ। सुनको लोभमा त्यो व्यक्तिले ब्रान्डनको पक्षमा उभिन्छ र मार्कको डिल हुने ठाउँको जानकारी दिन्छ। अर्को दिन उनीहरू सोही ठाउँमा पुग्छन्, तर मार्कको साटो जज आएको हुन्छ। त्यहाँ गोलीबारी सुरु हुन थाल्छ। लामो सङ्घर्षपछि जोसका सबै साथीहरू मारिन्छन् र जोसलाई जिउँदै समातिन्छ। त्यसपछि जोसलाई अड्डामा ल्याइन्छ। धेरै धम्की र कुटाइपछि पनि ऊ चुप बस्छ। अन्तत उसलाई 1 घन्टाको लागि फ्रिजरमा थुनिन्छ। जब बाहिर निकालिन्छ उसको घमण्ड सकिसकेको हुन्छ। ऊ सुनको ठेगाना बताइदिन्छ। सुन फिर्ता लिएपछि ब्रान्डन र एलेक्स सिधै मार्क कहाँ पुग्छ। ब्रान्डनले गन सिधै मार्कतिर ताक्छ। मार्क आतङ्कित हुन्छ। गोली चलाउने मौका पाउनु अघि नै ब्रान्डनले उसलाई मारिदिन्छ। त्यसपछि दुवैजना होटलमा बस्छन्। सुन भएको सुटकेस ब्रान्डनले बेड मुनि लुकाउँछ। पुलिसको डरले उनीहरू बोटबाट सहर छोड्न निस्कन्छन्, तर बीच बाटोमै ब्रान्डनको असली रूप बाहिर आउँछ। ऊ एलेक्समाथि गन ताक्न थाल्छ। अब मैले सुन पाइसकेँ, तिमी अनावश्यक छौ। एलेक्स शान्त मुस्कुराउँछ। उसले सुटकेस खोलेर हेरेको छौ भन्छ। ब्रान्डन झस्किन्छ। सुटकेस खोल्दा भित्र सुन होइन फलामका प्लेट्सहरू हुन्छ। रिसले उफ्रिँदै ऊ एलेक्स कहाँ फर्किन्छ। यो के गरिस्? एलेक्स भन्छ, नतासासँग मिलेर जब हामी मार्कलाई मार्न गएको थियौँ नतासाले सुटकेस फेरेकी थिइन्। त्यसपछि एलेक्सले ब्रान्डनलाई फोन दिन्छ। फोनमा नतासा भन्छ, एलेक्सलाई केही भयो भने म तुरुन्त पुलिसलाई खबर गर्छु। आक्रोशमा ब्रान्डनले एलेक्सलाई पानीमा धकेलिदिन्छ, तर तुरुन्तै उसलाई याद आउँछ एलेक्सलाई पौडी खेल्न आउँदैन। ऊ एलेक्सलाई फेरि बोटमै तान्छ। तिमी चाहन्थ्यौ भने सबै सुन लिएर भाग्न सक्थ्यौ भनेर ब्रान्डनले सोध्छ, तर किन गरेनौ? एलेक्स जवाब दिन्छ, तिमीले मलाई धेरै सहयोग गरेको थियौ, म तिमीलाई धोका दिन चाहन्नथेँ।
तिम्रो हिस्सा तिमीले पाउनेछौ। एलेक्स ब्रान्डनलाई बाचा गरेर सानो डुङ्गाबाट किनारातर्फ जान्छ। ऊ नतासा कहाँ पुग्छ। दुवैजना एक अर्कालाई अँगालो हाल्छन्। उता ब्रान्डन कपडा धुन लन्ड्री पुग्छ। त्यहाँ एक महिलाले अखबारमा उसको फोटो देख्छ र पुलिसलाई खबर गर्छ। केही समयमै ब्रान्डन पक्राउ पर्छ र जेल पुग्छ। केही दिनपछि जेलमा ब्रान्डनलाई एलेक्सको चिठी आउँछ। तिम्रो हिस्सा मैले चिहान गाडीमै गाडेर राखेको छु। चिठीसँगै नतासाको फोटो हुन्छ। ऊ गर्भवती हुन्छ। ब्रान्डन मुस्कुराउँछ। यो सँगै कहानीको अन्त्य हुन्छ।